सिराहाको गोलबजार नगरपालिका स्थित बलकौवा बजारलाई राजमार्गसँग जोड्ने मैनावती खोलाको पुल समयमै निर्माण नभएका कारण बलकौवावासीहरू पीडा र असुविधा खेपिरहेका छन्। आर्थिक वर्ष 2067-68मा पुल निर्माणका लागि नेपाल प्रगति रायमाझी लोकवीर बेताबी जेबी कम्पनीले 3,77,31,250 रुपैयाँमा पुल निर्माण ठेक्का लिएको थियो। ठेक्का सम्झौता अनुसार 2 वर्षभित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने पुल 5 वर्ष बित्दा पनि निर्माण हुन सकेको छैन। कम्पनीले हालसम्म 50% काम पनि सम्पन्न गर्न सकेको छैन। तर ठेकेदारले सडक डिभिजन कार्यालयबाट ठेक्काको 50% रकम भने भुक्तानी लिइसकेको छ। ठेकेदारले निर्माण गरिसकेका पिलरहरू पनि बाङ्गोटिङ्गो भइसकेको छ। पिलर माटो मुनि धसाउने उपकरण नभएका कारण निर्माण कार्य फेरि रोकिएको छ। निर्माण कार्य समयमै पुरा नहुँदा स्थानीयहरू दैनिकी कष्टकर बन्दै गएको छ।
बाढी आएको 1-1.5 घन्टा भइसक्यो। अहिले पुल त ठेका लागिसकेको छ नि त, ठेकेदारले अहिलेसम्म त्यो तयारी गरेको छैन। आधी काम भइसकेको छ, आधी चाहिँ बाँकी नै छ। 2 घन्टादेखि अब अफिस जानुपर्ने, त्यतिकै यहाँ बसिरहेको छु। अब सरकारले त्यसमा पहल गराएर छिटो काम गराइदिनु पर्ने हो नि।
हामी यहाँ यो पल्लो गाउँमा चाहिँ बिरामी हेर्न गइरहेका छौँ होइन। अब तर यहाँ बाढी लगभग 1 घन्टादेखि हामी कुरिरहेको छौँ। बाढी पानीको कारणले गर्दा हामी रोकिरहेको छौँ। अब कम भएपछि मात्र जान पाउँछौँ होला। पुलको त अब यहाँ हामीहरू नजिकै घर भएको हुनाले यो 5-6 वर्षदेखि हेरिरहेको छु, जस्ताको त्यस्तै रहेछ। अब 6 वर्षदेखि बन्छ भन्छ भन्छ, तर अहिलेसम्म चाहिँ त्यस्तो खासै कुनै पनि काम भएको देखिँदैन।
हामी गोलबजारबाट आएको। यहाँको जनतालाई यति समस्या छ कि 5 सालदेखि पुल बनिरहेको छैन। सरकारले ध्यान दिनुपर्ने कुरा हो, ध्यान दिएको छैन। यहाँको नेताहरू त्यतिकै ध्यान दिएको छैन, काम गरिरहेको छैन। त्यो अहिले बाढी आयो हेर्नु, यहाँ बसेछ, उता पनि बसेछ मान्छे, यता पनि बसेछ, समस्या छ।
यता समयमै निर्माण सम्पन्न गर्न नसक्दा पूर्वाञ्चल सडक डिभिजन कार्यालय लाहानले कारबाही स्वरूप ठेक्का रद्द गर्ने प्रक्रिया अगाडि बढाएको थियो। तर पुनः ठेकेदारले काम गर्छु भनेर कबुल गरेकाले कारबाही रोकिएको छ। ठेकेदारले पूर्वाञ्चल सडक डिभिजन कार्यालयका कर्मचारीहरूलाई प्रलोभनमा पारेर रद्द हुन लागेको ठेक्का पुनः प्राप्त गर्न सफल भएका छन्। सडक डिभिजन कार्यालय लाहानका इन्जिनियर नीतिश झाले रद्द गर्ने तयारीमा रहेको ठेक्का पुनः सोही कम्पनीलाई सदर गरेको स्वीकार गरेका छन्।
68मा ठेक्का लागेको थियो। त्यतिखेर ठेकेदारले चाहिँ काम सुरु गर्यो। काम सुरु गर्दाखेरि फाउन्डेसनको काम, वेल फाउन्डेसनको काम अलिअलि सुरु गर्यो। त्यो काम गर्यो, त्यतिखेर बिचमा उनीहरू गए, काम छोडेर बिचमै गए होइन। बिचमा गइसकेपछि यतातिर आएर अब अफिसबाट पनि धेरै अब तपाईँको पत्रिकामा निकाल्यो ब्ल्याक लिस्टिङ गरेर, अनि कारवाही गर्छु भन्दाखेरि त्यो कन्ट्र्याक्टर अहिले चाहिँ कन्ट्र्याक्टमा आएर 2 महिना पहिलादेखि काम सुरु गर्न गरेको छ। जुन हाम्रो सार्वजनिकरणको नियमावली अनुसार जुन छ नि प्रोसेस, जस्तै एकैचोटि कारवाही गर्ने मतलब जुन जुन प्रोसेस छ त्यो हिसाबले अब पत्रिकामा निकालेर त्यसले कारवाही गर्ने कुरा अगाडि बढाएको छ। तर फेरि यता आएर काम गर्ने प्रतिबद्धता जनाएपछि ल ठिकै छ काम गर्नुहोस्, हामी पर्फर्मेन्स हेर्छौँ, फेरि उसले काम गरेन भने उसले कारवाही।
2025 सालसम्म सगरमाथा अञ्चलको सबैभन्दा ठूलो वाणिज्य केन्द्र रहेको यो बलकौवा बजार राजमार्गसँग नजोडिएको कारण सुनसान देखिन्छ। यहाँबाट आधाभन्दा बढी व्यापारी गोल बजार, लाहान, मिर्चैया र कटारीतर्फ बसाई सरेका छन्। पुल निर्माण नभएकाले सर्वसाधारणहरूलाई आवत जावत गर्न र माल सामान ढुवानी गर्न निकै समस्या भएको छ। खोलामा बाढी आउँदा घन्टौँसम्म आवागमन रोकिने गर्दछ भने विद्यार्थीहरू स्कुल जान समेत पाउँदैनन्। यो पुल बन्ला र बजारको कायापलट होला भन्ने स्थानीयहरूले अझै आश मारेका छैनन्। सम्बन्धित निकायले पुल निर्माणमा तदारुकता देखाएर स्थानीयको सरोकारमा साथ दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सिराहाबाट गणेश शाहको रिपोर्ट।